नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा मैले लगातार भनि नै आएको छु। नेपाली समाजको जुन परिवर्तनको बदलावको जुन एउटा तरिका छ, यो किन यति ढिलो हुन गयो, जसले गर्दा समाजले यसको लाभ हासिल गर्न सकेन। यो स्वास्थ्यका दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले, रोजगारीका दृष्टिकोणले, अवसरका दृष्टिकोणले, सामाजिक विकृति विसङ्गतिहरू जे जति छन् त्यसका दृष्टिकोणले समेत पनि समाजमा परिवर्तन किन यति ढिलो छ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। सर्वप्रथम म माउन्टेन टेलिभिजनमा आफ्ना दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। खास गरी एक वर्षको यो एक महिनाको अन्तरालमा म फेरि बाहिर भएको हुनाले फर्केर आइरहेको छु, त्यस कारणले स्वागत गर्नुपर्ने भएको हो। त्यो क्रममा म त्यो विषयसँग मिल्ने किसिमले पाहुनाहरूलाई जोडिराखेको हुन्छु। त्यस क्रममा आज मैले साहित्यको दृष्टिकोणले, समालोचनाको दृष्टिकोणले नेपाली समाज कहाँ छ र त्यसलाई कसरी उहाँहरूले बुझ्नुहुन्छ, कस्तो समालोचना गर्नुहुन्छ भन्ने एउटा साहित्यिक समालोचकीय दृष्टिकोणलाई मध्यनजर गरेर डाक्टर रामप्रसाद ज्ञवाली, उहाँ नेपाली विभाग किर्तिपुरको प्राध्यापक पनि हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ। मैले थाहा पाएसम्म उहाँ एउटा सिद्धहस्त समालोचक हो, राम्रो वक्ता हुनुहुन्छ, धेरै पाठ्यपुस्तकहरू पनि लेख्नु भएको छ र नेपाली विषयमा स्नातकोत्तर प्रथम श्रेणीमा प्रथम पनि हुनुभएको छ, विद्यावारिधि गर्नुभएको छ। थप यसमा केही जोड्न चाहनुहुन्छ?
मैले जोड्नुपर्ने कुरै भएन नि, पर्दैन।
परेन। के विषयमा विद्यावारिधि गर्नुभएको थियो?
मेरो चाहिँ यो क्लास कन्फ्लिक्ट, वर्गद्वन्द्व, नेपाली महाकाव्यमा वर्गद्वन्द्व
कसरी वर्गद्वन्द्व हुन्छ त त्यहाँ चाहिँ?
होइन, समाजको जुन वर्गद्वन्द्व छ, राष्ट्रको जुन वर्गद्वन्द्व छ, त्यो वर्गद्वन्द्व त कस्तो भन्दाखेरि एउटा वर्गद्वन्द्व चाहिँ वर्गीयताको कोणबाट मात्रै छ, एउटा वर्गद्वन्द्व चाहिँ वर्गै वर्गका बिचमा पनि छ, एउटा वर्गद्वन्द्व पनि राष्ट्रिय वर्गद्वन्द्व छ, एउटा अन्तर्राष्ट्रिय वर्गद्वन्द्व छ।
छ छ
ती चारैवटा उपशीर्षक राखेर अनि नेपाली महाकाव्य लगभग अहिले त 500 पुगिसके, मैले गर्दाखेरि चाहिँ 192 थिए मैले प्राप्त गरेको अनुसारको। ती सबै महाकाव्यहरूको अध्ययन गरेर त्यसमा चाहिँ नेपाली समाजको वर्गद्वन्द्वको प्रतिबिम्बन कसरी भएको छ साहित्यमा, खास गरी महाकाव्यहरूमा। किन महाकाव्य त जातीय सिङ्गो युगको प्रतिबिम्बन हो नि त, काव्य प्रतिबिम्बन। त्यसो भएको हुनाले त्यहाँ भएका पात्रहरू, ती पात्रहरूका बिचमा हुने सङ्घर्ष, आन्तरिक सङ्घर्ष, बाह्य सङ्घर्ष, ती पात्रहरूको चाहिँ चरित्रको राष्ट्रिय चरित्र उनीहरूमा के के छन् होइन, ती जम्मै कुराको चाहिँ खोजी गरेर प्रतिनिधिमूलक 9वटा महाकाव्यलाई छनौट गरेर ती महाकाव्यभित्र यी चार प्रकारका वर्गद्वन्द्वहरू चाहिँ कसरी प्रतिबिम्बित छन् भनेर चाहिँ अध्ययन गरेको।
जो ती 9वटा महाकाव्य चाहिँ कुन कुन थिए त?
9वटामा चाहिँ अब एउटा चाहिँ प्रमिथस महाकवि देवकोटाको सुरुमा आएको चाहिँ होइन, अनि त्यसपछि गएर चाहिँ एउटा हाम्रो वर्गीयतालाई मात्रै आधार बनाएर लेखेको चिसो चुलो हाम्रो बालकृष्ण समको, मोहननाथ प्रसिद्धको चाहिँ मदन पुरस्कार पाएको थियो मानव भन्ने, अनि जगदीश शमशेर राणा यहाँले चिन्नुहुन्छ होला, उनी राम्रो निबन्धकारको साथसाथै एउटा राम्रो खालको महाकाव्य उनको चाहिँ नरसिंह अवतार भन्ने थियो। त्यसपछि मैले नै एउटा 46 सालको जनआन्दोलनलाई आधार बनाएर लेखेको एउटा औँसीका फुलहरू भन्ने थियो, अर्को एउटा विद्रोही काले भन्ने सोमराज अभय भन्नेको। यसरी चाहिँ 9वटा महाकाव्यहरूलाई जम्मा गरेर प्रतिनिधिमूलक मानेर त्यसमा गरेको।
जस्तो चिसो चुलो चाहिँ मैले बुझेसम्म त्यो एउटा जातीय द्वन्द्वसँग सम्बन्धित थियो, यसमा वर्ग कसरी आउँछ?
होइन, जातीय हुँदाहुँदै पनि निम्नवर्गीय उत्पीडित वर्गीय पात्र त हो नि त होइन। वर्गीय उत्पीडनमा परेकै हुनाले जातीय उत्पीडन त एउटा छँदैछ, तर त्योभन्दा पनि बढ्ता त धेरै गरिब भएको हुनाले, जातको भएको हुनाले उसले दण्ड त पायो, दुःखी पायो, जातको भएको, तल्लो जातको भएको हुनाले उसलाई सीमान्तीय वर्गीय हिसाबले चाहिँ अन्याय त गरियो, तर ऊ आर्थिक रूपमा पनि निम्नभन्दा पनि सर्वहारा वर्गै जस्तै हो नि त। त्यसो भएको हुनाले त्यस बापत पनि उसले जुन आफ्नै अलिकति सम्पन्नबाट प्राप्त गरेका दुःख पनि त्यहाँ छन्, समाजले गरेको अन्याय पनि त्यहाँभित्र छ, त्यो त्यसरी हेरिएको छ त्यसभित्र। किन भन्दा गौरी भन्ने छेत्रीकी छोरी हो नायिका भने ऊ चाहिँ आफू चाहिँ अब तल्लो तहको, त्यही नायिकाको घरमा चाहिँ लुगा सियाउने, लुगा सियाए बापत त वर्षभरिमा अलिकति केही पाउने त्यस्तो खालको अवस्थाको हो नि त।
दलित भयो।
त त्यहाँ जे जे छ त्यसलाई हेरेर खोजिएको छ। भाषामा वर्गद्वन्द्व कसरी प्रतिबिम्बित हुन्छ, चरित्रमा वर्गद्वन्द्व कसरी प्रतिबिम्बित हुन्छ, वातावरणको चाहिँ व्यवस्थापनमा होइन वातावरण निर्माणमा चाहिँ कसरी वर्गद्वन्द्वले भूमिका निर्वाह गरेको हुन्छ, उद्देश्यमा वर्गीयता कसरी प्रतिबिम्बित हुन्छ, धेरै बढी गहिरो नै अध्ययन गरेर त्यसलाई तयार पारिएको छ।
जस्तो प्रमिथसको चाहिँ के विषयवस्तु थियो?
होइन, प्रमिथसमा त के छ भन्दाखेरि अब त्यो त ग्रिक मिथोलोजी हो होइन। ग्रिक मिथोलोजीमा प्रमिथस एउटा यस्तो पात्र हो, देवताको एउटा यस्तो पात्र हो जुन पात्रले चाहिँ धरतीमा घुम्न आउँदाखेरि देखेका प्राणीहरूमध्ये सबभन्दा लुलो, काम नलाग्ने, अरू जन्मनासाथ हुर्कन्छन्, कुद्न थाल्छन् होइन, तर चाहिँ ऊ चाहिँ 6-6 7-7 8-8 महिनासम्म पनि लुलै भइरहेको हुन्छ। धरतीको सबभन्दा कमजोर काम नलाग्ने खालको पिलन्दरी मानव जातिलाई देखेपछि जुन जिउस छ राजा देवताको, उसले चाहिँ यस्तो काम नलाग्ने पिलन्धरी पात्रलाई के अरे जीवलाई मेरो राज्यमा ठाउँ छैन, सबै समाप्त पार्नुपर्छ भनेर मानव जाति नै ध्वस्त पार्ने उसले उद्देश्य गरिसकेपछि त्यो एउटा वीर प्रमिथस, उसैको चाहिँ एउटा वीर योद्धा, उसलाई चाहिँ यसो हेऱ्यो, मान्छेको आँखामा एउटा छुट्टै चमक देख्छ क्या उसले। यो शारीरिक रूपमा पिलन्दारी भए पनि, अशक्त भए पनि, कसैसँग लड्न नसक्ने भए पनि, यदि यो जीवित रहन सक्यो र पछिसम्म रहन विकसित भयो भने संसारको सबभन्दा शक्तिशाली प्राणी यही हुनसक्छ, किनकि यसमा बुद्धि देखिन्छ भनेर उसको सभ्य मानवलाई जोगाउनका निम्ति, मानव सभ्यताको निर्माणका निम्ति आगो चोरेर ल्याउँछ स्वर्गबाट। त्यो बेलासम्म धरतीमा आगो पनि छैन, आगोमा डढेको खाने प्रचलन पनि छैन। त अब त्यसलाई हामीले चाहिँ एउटा आदि मानव सभ्यताको विकासदेखि लिएर मानव जातिको उत्पत्तिदेखि लिएर हेर्न सक्छौँ नि त। साहित्य त एउटै कोणबाट मात्र हेरिन्न नि, त व्यञ्जनात्मक हुन्छ, बहुआयाममा हेरिन्छ, बहुल अर्थ हुन्छन्, त्यसरी चाहिँ उसको खोजिएको छ।
स्पार्टकस र यो लुसिफर भन्नेको त यससँग अन्तर सम्बन्ध छैन।
होइन, स्पार्टाकसहरू चाहिँ पछाडि मानव सभ्यता धेरै माथि आइसकेपछि होइन भएको द्वन्द्व हो। स्पार्टाकस त मान्छे बनिसकेकै छ, युद्ध गर्न सक्छ दास भए पनि, तर यो त दास युग सुरु हुनुभन्दा पनि मानव जाति मान्छे सब समाजमा रूपान्तरण हुनुभन्दा पहिले नै त्यो मानव जाति चाहिँ जङ्गली अवस्थामा पनि निरीह अवस्थामा भएको बेलाको चाहिँ कथावस्तु हो नि त।
लुसिफरको प्रसङ्ग चाहिँ साहित्यमा आउँछ कि आउँदैन कतै?
होइन, लुसिफरको प्रसङ्ग त अब अस्ति सौरभले ल्याउनु भयो, नेपालमा यस्तो हल्ला खल्ला भएर आयो, त्यो पात्रै हो त्यो एउटा होइन, त्यो हो आउँछ। लुसिफर भनेको त अब एउटा के भन्दा देवत्वकरणबाट राक्षसीकरणमा गएको, सुरुमा देवता जस्तो भएको पात्र पछाडि चाहिँ राक्षसीकरण कसरी भयो भन्ने पात्र नै हो।
तपाईँको निर्देशक चाहिँ को हुनुहुन्थ्यो?
मेरो त हाम्रो महादेव अवस्थी गुरु र अनि प्राध्यापक डाक्टर महादेव अवस्थी र अनि हाम्रो तारा बित्नुभयो ताराकान्त पाण्डे, डाक्टर ताराकान्त पाण्डे, उहाँ बित्नुभयो। उहाँ दुईजनाले चाहिँ मेरो निर्देशकहरू हुनुहुन्थ्यो र मुख्य चाहिँ महादेव अवस्थी नै हो।
उहाँ त यो विषयसँग अलि बाहिरको होइन?
होइन, प्रगति उहाँ यसो हो नि त, उहाँ चाहिँ यो विषयको ज्ञाता हुनुपर्छ भन्ने कुरो भएन नि त। उहाँ महाकाव्य पढाउनुहुन्छ, त्यहाँ महाकाव्यको सिद्धान्त लेख्नुभयो, नेपाली कोणबाट लेख्नु भएको छ।
पढाउनुहुन्छ?
उहाँले लेखेको नेपाली खण्डकाव्य र महाकाव्यको विमर्श भन्ने कृति चाहिँ सन्दर्भ ग्रन्थको रूपमा पढ्नुपर्ने हुन्छ होइन। अनि संस्कृत राम्रोसँग पढेर आउनुभएको, संस्कृतमा फेरि महाकाव्यको बारेमा जति गहिरिएर संस्कृतमा अध्ययन भएको छ त्यो त पाश्चात्य अङ्ग्रेजीमा त भएको छैन। अङ्ग्रेजीलाई त टिप्पण टापन गर्दै परिभाषा बनाइएको छ। तपाईँले हेर्नुभयो भने अङ्ग्रेजीमा ठ्याक्कै मिल्ने परिभाषा त पछाडि मिल्टनहरू पछि आइसकेपछि होइन, पछिल्लो चरणमा मात्रै भएको। प्राचीन कालमा त एरिस्टोटलले आफ्नो काव्यशास्त्र पोएटिक्समा भिन्न भिन्न कालखण्डमा भिन्न भिन्न ठाउँमा दिएका प्रवचनहरूलाई एक ठाउँमा ल्याएर एक ठाउँमा चाहिँ कथावस्तुको बारेमा बोलेको छ, त्यो पनि दुखान्त नाटकको बारेमा गरिएको। उनीहरू त ट्रेजेडी ड्रामा बढी प्रस्तुत गर्छन् नि त। हामी संस्कृतमा चाहिँ दुखान्त नाटकम भन्छौँ, दुखान्तक नाटक हुनु हुँदैन भन्छौँ, तर पाश्चात्य जगतमा त दुखान्तै महत्त्वपूर्ण नाटक हो भनेर दुखान्त सङ्गठनको सिद्धान्त नै प्रस्तुत गरे आफ्नो काव्यशास्त्रमा एरिस्टोटलले। भनेपछि त्यो त्यहाँबाट चाहिँ सुरु भएको छ। त्यो चाहिँ उनीहरूको अध्ययन चाहिँ ठिक ठिकै छ महाकाव्यमा, नाटकमा राम्रो छ, महाकाव्यमा त्यति गहिरो छैन। पूर्वमा चाहिँ महाकाव्य सम्बन्धी अध्ययन चाहिँ धेरै गहिरो छ।
जस्तो यो साहित्यको वैश्विक आयाम छ नि, त्यो वैश्विक आयामबाट हेर्दाखेरि हाम्रो नेपाली वाङ्मय र साहित्यलाई चाहिँ तपाईँ कुन ठाउँमा माथिदेखि कसरी देख्नुहुन्छ?
पुरै साहित्यलाई जोडेर भन्नुभयो,
पुरै विश्वको जुन साहित्यमा हाम्रो साहित्यको स्थान के हो?
त्यसलाई त एकदम सजिलैसित भन्न सकिन्छ। भाषाको शक्तिशाली विकासको क्रममा जो अगाडि धेरै शक्तिशाली भएर आयो तिनीहरूको साहित्य पनि शक्तिशाली भएर आयो होइन त। अनि जति बढी उनीहरू अरू क्षेत्रमा भौतिक विकासमा, भाषाको विकासमा, अनि प्रविधिको विकासमा, ज्ञानको विकासमा जति उनीहरूको विकास भयो, नेपाली त धेरै पछि छ नि त त्यसमा। त्यो कोणबाट नेपाली साहित्यलाई त्यसरी नै तल छ भन्नुपर्ने हुन्छ। तर एउटा कुरामा चाहिँ नेपाली साहित्य धेरै छिटो विकसित भएको के हो भने अरूहरूले हजारौँ वर्षको इतिहास पार गरेर आफूलाई त्यहाँ पुर्याए। नेपाली साहित्य चाहिँ लगभग 100-150 वर्षको अन्तरालमा नै लगभग त्यो तहमा उठेर आयो। अब अहिले त के भन्दा नेपाली साहित्यले नेपाली मात्रै पढ्नुपर्छ भन्ने छैन नि त, उसँग त गुगल छ, उसँग चाहिँ अब अहिले त तपाईँको एआई नै आइसक्यो होइन। आर्काइभमा टाइप गर्नुभयो भने विश्व साहित्यलाई त्यहीँ ट्याक्कै हेर्न सक्नुहुन्छ तपाईँले। भनेपछि आज नेपाली साहित्य पढ्ने मान्छेले पनि विश्वका सबै विकसित राष्ट्रको साहित्य, विकसित साहित्य पढ्नेहरूले बराबरकै सामग्री यदि अङ्ग्रेजी जान्दछन् भने प्राप्त गर्न सक्छन् नि त। त्यही भएर अहिले तीव्र गतिमा नेपाली साहित्यको विकास चाहिँ भएको छ।
होइन, मैले विश्व साहित्यमा यसको स्थान तपाईँ कति नम्बर दिनुहुन्छ भन्ने?
स्थान त यसो हुन्छ नि, त्यो त सापेक्षतामा हेर्नु पर्यो, तुलना गर्नु पर्यो। जस्तो तपाईँ संस्कृत साहित्यको हिसाबले हेर्नुभयो भने युग चेतनाको कोणबाट नेपाली साहित्य माथि छ, किनकि त्यो त कहाँ पुगिसक्यो। तर तपाईँले हिन्दी साहित्यसित जोड्नुभयो भने नेपाली साहित्यभन्दा धेरै पछि छ। अब अङ्ग्रेजीसँग जानुभयो भने त कहाँ हो कहाँ पछि छ। चिनिया र जापानी साहित्यमा जानुभयो भने धेरै पछि छ। रसियन साहित्यमा जानुभयो भने पनि यो धेरै पछि छ। फ्रान्सेली स्पेनिस साहित्यमा जानुभयो भने पनि धेरै पछि छ। तर अहिले विश्व साहित्यसँग, वैश्विक साहित्यसँग यसको सम्बन्ध भएको हुनाले र विश्वमा कहाँ कहाँ कस्ता साहित्य सिर्जना भएका छन् भन्ने कुरा चाहिँ चाहेमा, मेहनत गरेमा पढ्न सकिने अवस्था भएको हुनाले अहिले चाहिँ विश्व साहित्य त केही केही कुरामा, जस्तै कवितामा विश्व साहित्यसित नजिकै पुग्दै गएको देखिन्छ। उपन्यासमा पनि त्यो लेभल, अब त्यो नोबेल पुरस्कार प्राप्त गर्ने तहमा नपुग्या भए पनि त्यसको नजिक पुगेको तपाईँ पाउनुहुन्छ। अब महाकाव्य जस्ता कुरा गर्नुहुन्छ भने विश्वबाट समाप्तै भइसक्यो, लेखन बन्दै भइसक्यो। नेपाली मात्रै एउटा विश्वको एउटा भाषा हो जहाँ चाहिँ अझै पनि महाकाव्य लेखिँदैछ। महाकाव्य हुन सक्या त नहोला, तर पनि लेखिँदैछ, त्यो स्थिति हो।
जस्तो संस्कृत साहित्यको चाहिँ तपाईँ कसरी अनुभूत गर्नुहुन्छ, कस्तो साहित्य हो यो?
होइन, संस्कृत साहित्य त अब स्थिर भइसक्यो नि त, अब त्यो त एउटा ठाउँमा आएर बसि नै सक्यो तपाईँ।
बस्यो
त्यो अब फेरि संस्कृत साहित्य लेखेर त्यसलाई माथि ल्याउला जस्तो लाग्दैन।
होइन, यसलाई नै तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तर मेरो आफ्नो व्यक्तिगत अध्ययन भन्नुहुन्छ भने उनीहरूले जति जुन कालखण्डमा तिनवटा कुरा हुन्छ नि त, एउटा काल साहित्य समालोचनाले त तिन कोणबाट हेर्छ नि त, एउटा काल चेतनाको कोणबाट हेर्छ, कुन कालखण्डमा सकियो त्यो बेलाको समाज, अर्को चाहिँ तपाईँको जीवन चेतना, त्यो बेलाको जीवन कस्तो थियो, समाज कस्तो थियो, होइन, मान्छेहरू कस्ता थिए, अध्ययन के हुन्थ्यो। अर्को चाहिँ तपाईँको यो काल चेतना, समाज सौन्दर्य चेतना, सौन्दर्य चेतनाको कोणबाट चाहिँ संस्कृत साहित्य धेरै माथि छ। अब तर सौन्दर्य पनि केलाई मान्ने भन्ने फेरि विवादका कुरा भयो। उनीहरूले चाहिँ भाषाको सौन्दर्य भन्न खोजेको कुरालाई यो व्यञ्जनधर्मी तरिकाबाट प्रस्तुत गर्ने, सोझै नभन्ने, एउटै अभिव्यक्तिमा पनि सूक्तिमयता ल्याउने, कूट पद्यहरू प्रस्तुत गर्ने, एउटै सानो उनको डल्लो जस्तो खालको भनाइ भन्ने, त्यसबाट फुकाउँदै फुकाउँदै तपाईँले चाहिँ सयौँ वाक्यहरूमा त्यसको व्याख्या गर्न सक्ने गरी उनीहरूको चाहिँ दीर्घ साधनाबाट उनीहरूले चाहिँ आफूलाई प्रस्तुत गरे। उनीहरूको बेलामा नामको प्रचारको लोभ थिएन। जस्तै अहिले तपाईँले हेर्नुहुन्छ भने आज नेपालकै कुरा गर्नुहुन्छ, देवकोटाहरूको पाला र हाम्रो पालाको भन्नुहुन्छ भने देवकोटाहरूले नेपाली भाषा, नेपाली साहित्यलाई उठाउनका निम्ति आफूलाई त्याग गरे, समर्पण गरे, बलिदान गरे, होइन त। हामी चाहिँ आफूलाई उठाउनलाई गरिरहेका छौँ। हामीलाई चाहिँ नेपाली साहित्य विकसित होस् नहोस् मतलब भएन, आफू चाहिँ उठ्नु पऱ्यो भनेर टिआरपी हेर्नुपर्ने हो कि लाइकहरू हेर्नुपर्ने हो कि किताब छ लेखेर फटाफट गएर चाहिँ गर्नुपर्ने हो कि के के हो, त्यो सबै अहिलेका मान्छे चाहिँ आफूमा केन्द्रित भए।
आफू उठ्नु पर्यो, प्राडा हुनुपर्ने हो कि?
भाषालाई नै उठाउनुपर्छ भनेर मरेर लाग्नेहरू त थोरै छन् नि त, अहिले आफूलाई उठाउनेहरू माथि छन् नि। तर हिजोका स्रष्टाहरूले चाहिँ आफूलाई उठाउनुपर्छ भनेर त्यसरी लागेन। कतिले त अनामै लेखे, अज्ञात छन् कति लेखक त होइन, तर भाषालाई योगदान दिए, साहित्यलाई योगदान।
जस्तो महाभारत र रामायणको लेखक को भन्नेमा द्वन्द्व गर्छन् होइन?
निश्चित छैन होइन। परम्परा हो भन्ने पनि छ, व्यास हुन् भन्ने पनि छ, कृष्ण द्वैपायन हुन् भन्ने पनि छ, तर परम्परा हो भन्ने पनि छ। जसरी एउटा प्रिन्सिपल, एउटा कलेजको स्कुलको प्रिन्सिपल चाहिँ एउटा आसन हो, हरेक प्रिन्सिपलले आफ्नो युगमा एउटा योगदान दिए जस्तै त्यो बेलामा व्यास आसनमा बस्नेहरूले फरक फरक ढङ्गमा फरक फरक व्याख्या गरे नि त। 18,000को महाभारत 60,000मा आइसकेपछि भारत भयो र त्यो 1 लाखसम्म अहिले श्लोकहरू छापिसकेपछि नै त्यो रोकिएको हो नि, नत्र त विकसनशील महाकाव्य भनिन्छ उसलाई। सुरुमा चाहिँ अलिकति श्लोक थिए, 18,000 श्लोक थिए, त्यसपछि विकसित हुँदै हुँदै पछि पछि आउनेहरूले व्याख्या गर्दै गए, नयाँ कथाहरू थप्दै गए, नयाँ चरित्रहरू थप्दै गए, नयाँ कुराहरू भन्दै गए, नयाँ युगहरू थप्दै गए, 60,000मा पुग्यो, भारत भयो। अनि फेरि त्यसपछि पछिकालीन थप्दै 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 श्रुति स्मृति परम्परा, व्याख्याको परम्परा हुँदै हुँदै 1 लाखमा पुगिसकेपछि प्रकाशित भयो। प्रकाशित भएपछि त अब त स्थायी भयो, अब त्यसपछि चाहिँ बढेर आएको छैन नि त।
जस्तो महाभारत रामायण, अब महाभारतलाई अलिकति भनौँ न, त्यो महाभारतको जुन लेखकीय सोच र व्यवस्थापन छ नि, त्यो म लेमेन, अब साहित्यको विद्यार्थी होइन, म लेमेन आँखाबाट हेर्दाखेरि त्यतिको रचना सम्भव छैन मानव सभ्यताभित्र भन्ने लाग्छ मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अहिले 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 होइन, छैन छैन। किन छैन भन्दा त्यहाँ चरित्रहरूको व्यापकता सङ्ख्याको हिसाबले प्रत्येक चरित्र आफैमा नायक होइन।
त्यसको कोरिलेसन,
अब अहिले त एउटा उपन्यास लेख्यो भने एउटा या दुईटा पात्रहरू महत्त्वपूर्ण भएर आउँछन् नि त, प्रवृत्ति मात्रै मान्छेको ध्वनित गरिराखेका हुन्छन्। तर त्यो बेलामा तपाईँ हेर्नु न, कृष्ण हेरो कृष्ण नायक छ, भीम हेरो भीम नायक, युधिष्ठिर हेरो युधिष्ठिर नायक, कर्ण हेरो कर्ण नायक, कंस हेरो कर्ण त्यस्तै छ, शिशुपाल हेरो शिशुपाल त्यस्तै छ, नायिका पनि दसौँ छन् सब, त्यो द्रौपदी हेरो द्रौपदी त्यस्तै छ, कुन्ती हेरो कुन्ती त्यस्तै छ होइन, द्रोणाचार्य हेरो द्रोणाचार्य त्यस्तै छ, कृपाचार्य हेरो त्यो त्यस्तै छ। अद्भुत अद्वितीय छैन। अनि त्यत्रो ठुलो महाकाव्य एउटा कथासित अर्को कथा फेरि के छ, अन्तर सम्बन्ध देखाएको छ।
अन्तर सम्बन्धित पनि छ।
त्यो चाहिँ त अद्वितीय छ, साह्रै ठुलो तपस्याबाट तयार पारिएको चिज हो।
त्यस्तो अन्य विश्व साहित्यमा त्यस्तो दृष्टान्त भन्न सकिन्छ?
होइन। अब तपाईँको सबभन्दा ठुलो श्लोक सङ्ख्या आदिका हिसाबले त फिरदौसीको महाकाव्य छ भन्छन्, इरानी हो कि जस्तो लाग्छ मलाई होइन, मैले त्यो पढेको छैन, नपढेको कुरा गर्न मिलेन। तर इतिहास पढ्दाखेरि फिरदौसीको महाकाव्य संसारको सबभन्दा विशाल, सबभन्दा धेरै बढी शब्द भयो सङ्ख्या भएको भनिन्छ, महाभारतभन्दा पनि ठुलो भनिन्छ होइन। यही खालको महाकाव्य पश्चिममा चाहिँ इलियड र ओडिसी हो। किन भन्दाखेरि सभ्यताको विकास त्यति राम्रो नहुँदै ईसापूर्व नै होमरले लेखेको इलियड र ओडिसीहरू छन् होइन।
होमरको कुरा थियो।
तर महाभारतलाई तिनीहरूले समेट्न सक्दैन। वीर काव्यका रूपमा उनीहरू चाहिँ महाभारतभन्दा पनि शक्तिशाली कम छैनन्। किन भन्दा मान्छेको चरित्रको निर्माणमा त उनीहरूको पनि नाक मुख आँखा जुङ्गा कान के के बोल्छ बोल्छ कि उनीहरूको पात्रहरू त्यसरी जीवन्त बनाउँछन् नि त।
ए
तर पनि महाभारतसित त जोडिँदैन। महाभारतमा त राजनीति पनि छ, समाज पनि छ। तपाईँले महाभारतलाई त साहित्यका कोणबाट पनि हेर्न सक्नुहुन्छ, इतिहासका कोणबाट पनि हेर्न सक्नुहुन्छ, पौराणिक हिसाबले त हेर्न सक्ने भइ नै हाल्यो, भाषाका कोणबाट पनि हेर्न सकिने भइहाल्यो, दर्शनका कोणबाट पनि हेर्न सक्ने भइहाल्यो होइन। यति धेरै छ होइन। अब त्यसमा त के भन्ने,
जस्तो अब यो महाभारत रामायणको कुरा गर्दाखेरि एउटा साहित्यको दृष्टिबाट हेर्दाखेरि यसलाई चाहिँ लेखकको एउटा परिकल्पना मान्ने, मिथ मान्ने, इतिहास मान्ने, के मान्ने?
म चाहिँ त अब यसो हुन्छ, परिकल्पनामा पनि आफ्नो युगको समाजका केही केही कुराहरू त आउँछन् नि त। पुरै कल्पना गरेर लेखिएको जसलाई स्वैरकल्पनात्मक अभिव्यक्ति भनिन्छ अहिले, फ्यान्टासी, त्यो जस्तै मान्छेहरू आकाशमा चरा भएर उडिराखेको छ, त्यो भए तापनि उसले उसका माध्यमबाट व्यक्त गरिएको बोध त मान्छेले गरेको बोध हो नि त। चरा उडेर चराले गरेका कुरा भनेका कुरा पनि वास्तवमा भने त मान्छेले नै हो नि, कविले कवि जस्तै मान्छेले भने हुनाले सम्पूर्ण रूपमा काल्पनिक मात्रै हो भन्न पनि मिल्दैन। तर महाभारतहरू इतिहास चाहिँ होइनन्, केही इतिहास होला, पूर्ण इतिहास होइन। त्यहाँ कविको कल्पना शक्ति बढी नै छ होइन। उसभित्र भएको प्रतिभा व्युत्पत्ति अभ्यास भनिन्छ होइन, उसको एउटा प्रतिभा। अनि व्युत्पत्ति भनेको चाहिँ तपाईँको शास्त्र अध्ययनदेखि लिएर समाजको अध्ययनदेखि लिएर आफूले भोगेका अनुभूतिद्वारा प्राप्त गरेका कुरा, गुरुहरूबाट सुनेका कुरा, ती जम्मैबाट प्राप्त गरेको ज्ञान चाहिँ व्युत्पत्तिमा जान्छ होइन। अर्को अभ्यास, लेखनको अभ्यास निरन्तर हुनु पऱ्यो नि त। एकदमै आउँछ सबै कुरो छ, तर लेख्ने अभ्यास छैन भने पनि कुरो त टुङ्गिएर जाँदैन नि। कतिपय मान्छेले बोल्नलाई मजाले बोल्छन्, लेख्ने बेलामा उनीहरूको हात चल्दैन नि त, त्यस्तो हुन्छ। जब तिनवटा कुराको संश्लेषण शक्तिशाली ढङ्गले भयो भने राम्रो खालको सिर्जना हुने हो। महाभारतमा चाहिँ त धेरै व्यक्तिहरूको ज्ञान चेतना, इतिहास चेतना, काल चेतना, समाज चेतना सब कुरो जोडिएको छ।
जस्तो यो रामको जन्मलाई लिएर हाम्रो देशका नेताहरूले विवादै गर्न खोजे, तपाईँको अध्ययनको निष्कर्ष के हुन्छ त्यसमा?
होइन, मैले राम नेपालमा जन्मे कि त्यहाँ जन्मे भनेर रामलाई म चाहिँ ऐतिहासिक कथावस्तु मान्दिनँ, पौराणिक कथावस्तु मान्छु। पौराणिक कथावस्तु मानिसकेपछि र इतिहास नमानिसकेपछि जन्मेको यहाँ हो भन्दै यति सालमा जन्मे भन्दै हिँड्नु जरुरी पर्न लाग्दैन।
जस्तो योग दर्शनको सम्बन्धमा चाहिँ तपाईँको अध्ययन छ कि छैन?
योग दर्शन होइन, धेरै गहिरो अध्ययन त छैन, तर योग अब योग चित्तवृत्ति निरोध भन्छ होइन। योगले मान्छेका चित्तवृत्तिहरूलाई चाहिँ नियन्त्रणमा राख्छ भन्छ। त्यो भनेको चाहिँ एउटा केन्द्रित हुने। तपाईँ पनि योगी हो वास्तवमा। योग भनेको चाहिँ बसेर ध्यान गरेर गर्ने मात्रै होइन। तपाईँ लेख्नमा बसिरहेको बेलामा अथवा कुनै कृति पढिरहेको बेलामा कहिले कहिले तपाईँलाई पनि भएको हुनसक्छ, धेरै पढ्नुहुन्छ नि त। तपाईँको श्रीमतीले अथवा छोराछोरीले खाना आउनु पऱ्यो भनेर बोलाउँदाखेरि तपाईँले नसुनेर लेखिरहेको, अनि उहाँ पकाएर चिसो भइसक्यो खाना आउनु पर्दैन भनेर कराउँदा मात्रै झर्सङ्ग भएको कहिले कहिले भएको छ कि छैन? मलाई हुन्छ त्यस्तो। त्यो पनि योग हो क्या। पूर्ण रूपमा तपाईँ कुनै एउटा कुरामा, कुनै एउटा ज्ञानमा, कुनै एउटा ध्यानमा पुरै केन्द्रित हुनुहुन्छ र वरिपरिका कुनै पनि कुरासँग तपाईँको त्यसमा सजगता छैन भने त तपाईँ पूर्णतः एउटा योगमा हुनुहुन्छ नि त। त्यो योग चित्तवृत्ति निरोध, मान्छेका चञ्चलताहरू होइन, भौतिक कुराहरूको खानपानदेखि लिएर अहङ्कारदेखि लिएर महत्त्वाकाङ्क्षादेखि लिएर होइन के के छन् के के छन् नि त, चञ्चलता छैन त। हो, तपाईँ अहिले यहाँ मसित कुरा गरिरहनु भएको छ, तपाईँको हात चलिराखेको छ, ऊ चलिराखेको छ, दिमागमा अरू के के हो, यसलाई के सोधिनु होला भन्ने खालका कुरा चलिरहेका होलान् होइन। ती सबै त चञ्चलता हुन्। यी सबैबाट मुक्त भएर ध्यान केन्द्रित गर्न सक्ने अवस्था चाहिँ योगको अवस्था हो।
जस्तो त्यसभित्र अन्तर्निहित सूक्तहरू हो, महाभारतकै पनि हामीले कुरा गऱ्यौँ, रामायणको कुरा गऱ्यौँ, अरू जति पनि विलक्षण साहित्यहरू सिर्जित छन् भारतवर्षको सन्दर्भमा, त्यहाँभित्रको विलक्षणता अनुभूत गर्दा तपाईँलाई आश्चर्य लाग्छ लाग्दैन?
लाग्छ।
त्यो कसरी हुनुभयो?
किन लाग्छ भन्दाखेरि आज तपाईँ हाम्रो युगमा प्रत्येक कुरा अगाडि छ।
अँ अँ अँ
शिक्षाको लागि चाहिँ प्रशस्त सामग्री छ, अनि स्रोतहरू प्रशस्त छन्, साधनहरू प्रशस्त छन्, हामी कुद्नलाई पनि हामीलाई सजिलो छ, सामग्री जम्मा गर्न। त्यस्तो सबै भएको बेलामा त हामी यति, हाम्रा सिर्जना यति दुर्बल छन्, हामी त्यति शक्तिशाली जीवन्त युगौँसम्म बाँच्ने खालका चिजहरू दिन सकेका छैनौँ। आजको मैले लेखेको मेरो कविता 100 वर्षसम्म बाँच्छ कि बाँच्दैन मलाई थाहा छैन। हजारौँ वर्ष पहिले लेखिएको कुनै साधन नभइकन जङ्गलमा बसेर केमा बसेर लेखेका मान्छे, त्यो पनि श्रुति स्मृति परम्परामा छाप्ने छपाईको प्रवृत्ति नभएको परम्परामा आएको चिज हामीलाई कण्ठ छ।
अँ अँ
हेर्नु त अद्वितीय होइन, कसरी सक्या होला हामीले कण्ठ गर्न? त्यो बेलाका ती साना साना श्लोक लिएर हेर्नुभयो भने तपाईँ राम राम सब कही दशरथ कहे न कोही, एक बार दशरथ कही पुनर्जन्म न होई जस्ता पंक्तिहरू तपाईँ पढ्नुभयो भने त्यो बेलाका उनीहरूले लेखेका चिजहरू हेर्नु त यति गाँसेको कुरो छ। अब यो के भने होला भन्नु होला फेरि। त्यो भने के भन्दाखेरि राम राम भनिरहनुपर्छ मुक्ति भइन्छ भनेर ती सिकाएका सिकाइ छन्। तर एउटा पण्डित यति गहिरो पण्डित छ कि उसले चाहिँ राम राम भन्नुको जरुरत छैन, एकपल्ट दशरथ भनिदिए पुगिहाल्छ नि, मुक्त भइन्छ भनेपछि त्यहाँ तल बस्ने चेलोले भन्छ कि हो गुरु ल म दशरथ भन्छु भनेर 3-4 पटक दशरथ भन्छ कि अब म मुक्त भएँ त भन्दा यही हो तिमीले नबुझेको साहित्य भनेर उसले व्याख्या गर्छ।
भन्छ फेरि
दश भनेको तिम्रा 10 इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, तिम्रो मन यो चञ्चल छ, त्यो जम्मै कुरालाईबाट हराएर मृत्युको भयबाट मुक्त बनेर, लोभबाट मुक्त बनेर, आकाङ्क्षाबाट मुक्त बनेर, यो पाए हुन्थ्यो भने मुक्त, नातापाताबाट मुक्त बनेर, सबै कुराबाट मुक्त बनेर केवल त्यही एउटा चिज राम भनेर दश रथ, तिम्रा 10वटा इन्द्रियहरूलाई रथमा बसमा पारेर तिमीले एकपटक मात्रै भनेर देखाउ त मुक्त हुन्छौ नि। श्राद्ध गर्न लागेको छ, रिसाउनु हुन्न भनेको छ शास्त्रले, ए ल्याइन छिटो गर बुढी भन्छ, कराउँछ, कहाँ पाएर हुन्छ? पण्डित भएर गएको छ, लोभ गर्नुहुन्न पण्डितले भन्छ, अनि त्यो पैसा थोरै भयो भने रिसाउँछ, कहाँबाट हुन्छ?
भनेको छ,
जोगी छ, मुक्तिका कुरा गर्छ, ठुल्ठुला हेलिकप्टरमा हिँडिरहेको छ, उहाँ लुगा लगाएको छ, मिठो मिठो खान्छ, आश्रम बनाएको छ, भक्तहरूसँग बढी पैसा माग्छ, कहाँबाट हुन्छ मुक्ति?
गर्छ,
राम राम सब कही दशरथ कहे न कोही, एक बार दशरथ कही पुनर्जन्म होए। तपाईँ एक एक पङ्क्तिको 6-6 7-7 महिनासम्म चाहिँ व्याख्या गर्न सकिन्छ। तपाईँ त्यही पाणिनी व्याकरणको एउटा सूत्र छ, अर्थवत अधातु अप्रत्यय इति प्रातिपदिकम भन्छ। मलाई मेरा गुरुले 6 महिना पढाउनु भएको यति एउटा पङ्क्तिलाई 6 महिना, कस्तो होला, के भनेको होला भनेपछि त्यो गाम्भीर्य हेर्नु न। तपाईँको पाणिनीको सूत्र हेर्नु त एउटा, ऐ उण रि ऋक ए अङ ऐ औच लय हय भरत ल यमङ्गण नम झभय घट, जम्मा 14वटा सूत्रमा सम्पूर्ण भाषा, सम्पूर्ण व्याकरण, तपाईँले बोल्ने कुनै पनि शब्दको व्युत्पत्ति त्यसले गरिदिन्छ। त्यतिले कसरी गरे होला, त्यसले गर्दा आश्चर्य लाग्छ। तर उनीहरू चाहिँ साधक थिए, तपस्वी थिए, उनीहरूसँग अन्तर्दृष्टि पनि थियो, बाह्य दृष्टि पनि थियो। उनीहरूले एउटा चिज निकाल्नका निम्ति सिङ्गो जीवन दिए नि त। हामी त छरिएका छौँ नि, किराना पसल जस्ता छौँ होइन र? तपाईँ सबै जान्ने, यो पनि जान्ने, इतिहास पनि जान्ने, साहित्य पनि जान्ने, संस्कृति पनि जान्ने, राजनीति पनि जान्ने, धर्म पनि, प्रकृति पनि जान्ने, जम्मै जान्ने तपाईँ किराना पसल छ।
नजानेको केही छैन,
तर एउटै कुरामा सम्पूर्णता कहाँ छ? किराना पसलमा गएपछि पेस्ट पनि त्यहीँ छ, दाँतको माझ्ने पनि त्यहीँ छ, अन्न पनि त्यहीँ छ, तरकारी पनि त्यहीँ बाहिरपट्टि राखेको छ, चिजहरू पनि त्यहीँ छन्, चाबीहरू पनि त्यहीँ छ, तालचा पनि त्यहीँ छ, सबै छ।
औषधि दिन्छ, सबैको रक्सी दिन्छ,
तर विशाल भण्डार दियो भने सक्दैन।
हुँदैन।
हामी त्यस्ता भयौँ, हाम्रो ज्ञान छरियो, हामी वास्तवमा आफूमै केन्द्रित छौँ के, साँच्चै केही गरिछाड्छौँ भनेर लागेका छैनौँ।
यस्तो साहित्य र प्रतिभाको पुनरावृत्ति सम्भव छ कि छैन तपाईँ विचारमा?
न असम्भव भन्न त मिलेन, किन भन्दा हामी त विज्ञानमा विश्वास गर्छौँ नि त, होइन? विज्ञानले त असम्भव भन्दैन नि। तर त आउन सक्छन् त्यस्ता प्रतिभाहरू। अहिले पनि त अब संसारमा राम्रा लेख्नेहरू, दुनियाँ हल्लाउनेहरू छन् नि त। होला महाभारत जस्तै लेखेनन्, तर सानो उमेरमा केही न त केही त गरेँ नि त। महाभारतका लेख्नेका गुरुहरूको स्कुलिङ भयो, तपाईँकै पालामा नि स्कुलिङ थियो होला, हामीले पढ्दा पनि त्यो एउटा स्कुलिङ थियो नि साहित्यको, होइन? वासुदेव त्रिपाठीको चाहिँ केशव सुवेदी अनि महादेव अवस्थी एउटा थियो नि। अहिले स्कुलिङ सकियो, अब हामी गुरु छौँ, हाम्रा पछाडि त्यो एउटा धारा भन्ने नै लगभग छैन, किन भन्दा हामीले त्यति तपस्यै गर्न सकेका छैनौँ।
जस्तो पिँढीको हिसाबबाट हेर्दा तपाईँ आफूलाई कहाँ राख्नुहुन्छ र विगतका पिँढीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यस्तो छ, कुन कति कोणबाट पिँढी भन्ने भन्ने हो। जस्तो तपाईँको म चाहिँ 46 साल पछाडिको पिँढीमा आफूलाई राख्छु, किन भन्दा मैले क्रान्ति त्यहीँबाट गरेँ, पिटाइ त्यहीँमा खाएँ, होइन, जेलमा त्यही बेलामा त्यही किसिमबाट बसियो, पढाइ त्यही बेलामा एमए सकेँ, त्यसपछि नै लेख्न पनि सुरु गरेँ, त्यसपछि नै मेरा पुस्तकहरू चाहिँ पाठ्यपुस्तक यताउता पनि लागू हुन थाले, होइन। त्यसपछिको जुन चेतना छ नि, गणतान्त्रिक चेतनाका कुरा भनौँ, प्रजातान्त्रिक लोकतान्त्रिक चेतनाका कुराहरू भनौँ, अब समाजवादी र साम्यवादी चेतनाका कुराहरू भनौँ, त्यो सबै त मेरो 46 सालपछिको म हुँ नि त। त्यसो भएको हुनाले चाहिँ म चाहिँ 46 साल पछाडिको अहिले पनि चलिरहेको पुस्ता मान्छु, किन भन्दा म मेरो चेतना त अहिले भर्खर चलिरहेको जेनजी आन्दोलनसम्म पनि त मेरा कविताहरू त आउनु थाले नि त, चलिराखेको छ। र त्यो बेलादेखि अहिलेसम्म लगभग चाहिँ म सधैँ सक्रियमा छु। अब केन्द्रमा छु त म भन्दिनँ, बसाइ केन्द्र भए पनि, तर बोल्न कहिले पनि कम भएको छैन, कहिले मेरो लेखन कम भएको छैन, कहिले मेरो प्रवचन कम भएको छैन, कहिले मेरा किताबहरू प्रकाशन हुने क्रम रोकिएको छैन, होइन। मेरै अब महाकाव्यमा तपाईँ पनि जानुभएको छ उत्तर कोरिया, मैले उत्तर कोरिया गइसकेपछि महाकाव्य लेखेँ, किन भन्दाखेरि चाहिँ यहाँ सुनिएको उत्तर कोरिया र त्यहाँ देखिएको, त्यहाँ प्रदर्शन गरिएका डकुमेन्ट्रीहरूको उत्तर कोरिया त धेरै फरक देखियो। त्यसरी देखेपछि लेखेँ, लेखिसकेपछि त्यसमा अहिले पिएचडी सम्पन्न भइसक्यो। त्यही एउटा मेरो किताबमा पिएचडी पनि सम्पन्न भइसक्यो। त्यही मेरो किताबमा केन्द्रित भएर चाहिँ ठुला ठुला सबै हाम्रो नेपालको महान विद्वानहरूले लेखेको एउटा यत्रो मोटो पुस्तक आइसक्यो। भनेपछि अहिलेको पुस्ताका अब 50-60 कति प्रतिनिधि मान्नुपर्छ, त्यसमध्येमा म आफू चाहिँ छु जस्तो लाग्छ।
जस्तो मैले चाहिँ आफैलाई मूल्याङ्कन गर्दा के भन्ने गरेको छु भनेदेखि मेरा गुरु जस्तो म हुन सकिनँ, जुन विलक्षणता उनीहरूमा देखियो नि त हिजो, तर मलाई चाहिँ मेरा चेलाहरू म जतिका हुँदैनन् कि भन्ने चिन्ताले पोल्छ भन्ने गरेको छु कि मैले।
त्यो पनि होइन, एउटा हामी त कस्तो भन्दा हामी एउटा अवधारणाबाट आएका छौँ नि त। जस्तो त्रिपाठी गुरुले जे दिन सक्नु भएन कतिपय कुरामा, त्यो त म दिँदैछु नि त। उहाँले शून्य खाली भएको बेलामा दिएको हुनाले त्यो धेरै ठुलो विशाल मानियो। यो पनि महत्त्व पनि के हुन्छ भन्दा अभावको बेलामा दिएको कुरो सानो छ भने पनि त्यो धेरै ठुलो मानिन्छ नि त। भानुभक्त कवितामा त त्यस्तो धेरै उत्कृष्ट कला त कम छ नि त। तर भानुभक्तले चाहिँ अनुवादै गरे भए पनि हामी उनलाई त्यत्रो ठुलो व्यक्तित्व मान्छौँ। आज विदेश जानुभयो भने त देवकोटा भन्दा पनि भानुभक्त ठुला छन्, होइन त, जातीय कविका रूपमा चर्चित हुन्छन् नि। तर भानुभक्त भन्दा त देवकोटा कविता कहाँ कहाँ माथि छन्। देवकोटाका सबै कविता उत्कृष्ट छन् त्यो त होइन। उनले त डोकाका डोका कविता लेखे, तपाईँको 37वटा त खण्डकाव्य लेखेका छन्, महाकाव्य तपाईँको छापिएकै 6वटा छन्, महाकाव्य जस्तो कुरो 11वटा महाकाव्य लेखेका छन्। अङ्ग्रेजीमा पनि उनको चाहिँ शाकुन्तल महाकाव्य छ, जसको चाहिँ त्यो बेलामा दिन पाए भए सायद नोबेल पुरस्कारलाई जान्थ्यो कि भनिन्छ। त्यस्तो हुँदाहुँदै पनि हजारौँ कवितामध्ये उनका उत्कृष्ट कविता भने कति त 50-60वटा त हो। हेर्ने त त्यसरी हो नि त, होइन? त्यसो भएको हुनाले हामीले हाम्रो सीमामा काम गरेका छौँ। हाम्रा गुरुको पालामा यसरी हामीले जस्तो 10तिर गएर जागिर खानु पर्दैन थियो, एक ठाउँमा बस्नु भएको थियो, उहाँका चाहना धेरै थिएनन्, उहाँ लागिरहनु भएको थियो, नयाँ स्थापना गर्नुभयो, नेपालमा समालोचनाको विकास भएको थिएन, उहाँहरूले परम्परा निर्माण गर्नुभयो, त्यसमा आज पनि धेरै चलिराखेका छौँ हामीहरू। यी सबै कुराले गर्दा उहाँहरूले धेरै बढी गर्नुभएको देखिन्छ। हामीले पनि धेरै गरेका छौँ नि त। मैले पनि त 112वटा किताब छापिएका छन्, मेरो पनि 19वटा समालोचनाका मात्रै किताबहरू छापिएका छन्, महाकाव्यहरू 3-4वटा 3-3वटा छापिएका छन्, खण्डकाव्यहरू 3-4वटा छापिएका छन्, कविताहरू थुप्रै छन्, साहित्यका मात्रै 45वटा किताब छापिएका छन्। तर के भयो, त्यो बेलामा थोरै हुनुहुन्थ्यो, 10जना मान्छे हुनुहुन्थ्यो, 10जनाका सबैले पढ्थे, सञ्चार माध्यम सानो थियो, एउटा गोरखापत्र थियो, एउटा मात्रै केही पत्रिका थियो, एउटा टेलिभिजन थियो, जति लेखिन्थे सबै त्यहीँ देखाइन्थे। अहिले हजारौँ छन् सञ्चार, तपाईँ जानै सक्नुहुन्न सबै ठाउँमा, लेखक हजारौँ छन्, प्रत्येक व्यक्ति कवि छ, होइन? महाकाव्य तपाईँको 500का सङ्ख्यामा छन् अहिले भनेपछि। भर्खरै अहिले तपाईँ जगदम्बाले त्यत्रा खालका बिटाका बिटा मोटा मोटा इतिहासका किताबहरू निकालेको छ, तपाईँले हेर्न पाउनु भएको छैन भने कविता 2700वटा कविको कविताको अध्ययन गरेको छु भन्नुभएको छ एकजना लक्ष्मण गौतमजी, त्यसमा कविको मात्रै कथाकार कति छन् होला थाहा गरिएका मात्रै, त्यो बाहेक बाहिर त्योभन्दा ठुलो समूह जसको अध्ययनै भएको छैन।
हेरेको छु मैले।
अनि विदेशमा कति छन्?
जस्तो साहित्यमा चाहिँ चिन्तन र विचारको के भूमिका हुन्छ?
होइन, चिन्तन त विचारमै पर्ने भयो होइन, चिन्तनमा दर्शन बढी जाने भयो, विचार र चिन्तन त लगभग लगभग नजिक पर्यायवाची नै नभए पनि पर्यायवादी सरह हुन् नि त, नजिकै भए होइन। विचारलाई नै केन्द्रमा अहिलेको नेपाली साहित्य पछिल्लो हेर्नुहुन्छ भने त कि विचारमा केन्द्रित छ कि शैलीमा केन्द्रित छ होइन। अब विचारमा जाँदाखेरि चाहिँ अब अलिकति वर्ग, पहिले वर्गद्वन्द्वको विचार बढी थियो, वर्गद्वन्द्वमा बढी जोडिएको थियो, कि त प्रगतिवादी कि त प्रगतिवादीतर भन्ने थियो। अहिले तपाईँको चाहिँ आदिवासी विमर्शतिर पनि गइसक्यो, जातीय विमर्शमा पनि गइसक्यो, नारीवादतर्फ पनि गइसकेको छ अहिले होइन, क्षेत्रीय साहित्यमा पनि पुगिसक्यो अहिले। त्यसो भएको हुनाले अहिले साहित्यका आयाम सीमान्तीय चेतनातिर एकदम बढिसक्यो अहिले। त्यसले गर्दा अहिले चाहिँ वर्गीय मात्रै नभनेर जातीय आदि आदिमा पनि बढ्ता गइरहेका छ, नयाँ नयाँ बिम्बहरू आएका छन्। जनजातिले लेखेका कविता हेर्नुभयो भनेदेखि एकदमै भिन्न। वास्तवमा नेपाली राष्ट्र भनेको त नेपाली भाषामा मात्रै त छैन नि त, त्यो त अब तपाईँको गुरुङ त्यस्तै छ, तामाङको त्यत्तिकै छ, मधेसी भाषाहरू त्यत्तिकै छन्, अब छन् नि त।
पटक्कै छैन त्यो।
ती अरू अरू भाषामा उनीहरूकै आफ्नो सभ्यताका बिम्बहरू आएका छन् नि त, मुन्दुमका बिम्बहरू आएका होलान्, गुरुङका आफ्ना बिम्बहरू आएका होलान्। नेपाली भाषाले मात्रै ती सबैलाई त्यही रूपमा समेट्न त सक्दैन नि त। त्यसो भएको हुनाले अहिले वास्तवमा राष्ट्रवादी कविताहरू आएछन् के बढी, सबै जाति, सबै समूह, सबै क्षेत्र, सबै भूगोल समेटिँदै आएका छन् नि त अहिले त। त्यसले गर्दा व्यापक भइसक्यो नेपाली साहित्य अहिले।
जस्तो देवकोटालाई, समलाई, उनका कृतिहरूलाई मध्यनजर गर्ने भने हुन त तपाईँले प्रतिनिधि रूपमा प्रमिथस र चिसो चुल्लुको कुरा गर्नुभयो।
नि त्यो त वर्गीय हिसाबले मात्रै नै गरेँ
मतलब उनीहरूसँग सैद्धान्तिक चेतना पछि त्यो सिर्जना गरे कि स्वतःस्फूर्त त्यो सिर्जना गरे त?
होइन, सैद्धान्तिक चेतना छ उनीहरूसँग। जस्तो देवकोटा आफ्नो बेलाका सबभन्दा पढाकु मध्येका एकजना हुन् नि त। त्यो बेलामा एमए गरे नेपाल अङ्ग्रेजीमा होइन, गरे नि। उनले त कानुन पनि पढे, हिन्दी पनि पढे, अङ्ग्रेजी पनि पढे, संस्कृत त त्यत्तिकै धुरन्धर हुन्। तपाईँले उनको शाकुन्तल मात्रै पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्न त्यहाँका कति शब्द। तपाईँ यत्रो प्रोफेसर विश्वमा अहिले यत्रो चर्चित हुनुहुन्छ, नेपालमा बौद्धिक व्यक्तिको रूपमा सधैँ तपाईँ आइराख्नुहुन्छ। तपाईँ म ग्यारेन्टी दिन्छु, ल पढेर हेर्नु, सबै शब्द तपाईँले भन्नै सक्नुहुन्न त्यहाँको, यति नेपाली पढेका मान्छे होइन त भने त्यति धेरै तत्सम शब्दहरूको ज्ञान भएको, शाकुन्तलको मात्रै शब्दहरू बुझिन्न भनेर हेमचन्द्र भन्ने एकजना गुरु हुनुहुन्थ्यो, 14 भाषाका ज्ञाता भनिन्छ उहाँलाई। उहाँले शाकुन्तल शब्दार्थ सञ्चय भन्ने पुस्तकै निकाल्नु भएको छ। त्यसबाट कम बुझिने शब्दहरू, तत्सम शब्दहरू झिकेर राख्नु भएको छ। त्यति अध्ययन गर्न सक्ने देवकोटा रसियामा गएर अङ्ग्रेजीमा त्यसरी विश्वलाई प्रभावित पारेर चाहिँ भाषण गर्न सक्ने देवकोटा होइन, उहाँको त अद्वितीय थियो भने बालकृष्ण सम पनि किरै थिए भनिन्छ पढाइका होइन। बालकृष्ण समको सन्दर्भ आउँछ एउटा, तपाईँलाई यो रोचक लाग्ला हाम्रो श्रोताहरूलाई पनि कि देवकोटा समहरूलाई दार्जिलिङमा बोलाइयो होइन, त्यो त्रिमूर्ति भनिन्थ्यो नि त।
त्यो निराला भन्ने त्यो
निराला त उता बनारसतिर अर्कातिरका हुन्। त्यहाँ प्रवचन गर्ने बेलामा भनिन्छ भनेको मैले त गुरुहरूबाट सुनेन हो। देव सेक्सपियर भनिन्थ्यो नि त बालकृष्ण समलाई त नेपालीको, किन भन्दा उनले सेक्सपियरले जस्तै 37वटै नाटक लेखे, सेक्सपियरले जस्तै तपाईँको चाहिँ त्रिकोणात्मक पात्रहरू राखेर लेखे, त्रिकोणात्मक प्रेमका लेखे, सेक्सपियरले जस्तै उनले चाहिँ अन्त्यानुप्रासविहीन सनेट के केमा लेखे, छन्दमा लेखे, हेक्सामिटरहरूमा लेखे भने यिनले चाहिँ अनुप्रासमा मतलब कवितामा चाहिँ नाटकहरू लेखे। समले ठ्याक्कै सबै कुरो समसँग प्रभावित भएको र उस्तै शैलीमा लेखेको हुनाले उनलाई नेपालको सेक्सपियर भनियो। त उहाँ उनलाई चाहिँ परीक्षण गर्नका निम्ति उनले बोलिरहेको बेलामा एउटा चिट पठाइयो कि विद्वानबाट। चिट चाहिँ अब त्यो मान्छेले समलाई दिनुपर्ने, समलाई नदिएर उद्घोषकले आफूले बोलिदियो।
ए
त्यहाँ लेखिया थियो, तपाईँले आफूलाई, तपाईँलाई त सेक्सपियर भनिन्छ नेपाली भाषाको, सेक्सपियर पुरै पचाउनु भएको हुनाले नै भनिएको होला।
भनिन्छ होला।
त्यसैले चाहिँ हामी चाहन्छौँ तपाईँले सेक्सपियरको कुनै एउटा नाटकका केही पङ्क्तिहरू चाहिँ भनिदिनु पर्यो अङ्ग्रेजीको। यता देवकोटा बसेका छन्, देवकोटालाई पिर पनि लाग्यो, अब कण्ठ नहुन सक्छ नि त होइन।
छन् अनि
एक्कासी त्यत्रो आएको थियो, त्यत्रो ठुलो समूहमा नेपालबाट ठुलो ठुलो मान्छे भनेर बोलाएका छन्, बेइज्जत हुने हो। तर समले देवकोटाहरू आइदिए पनि समले अहिले म मेरो कुरो राख्छु, अन्तिममा तपाईँको कुराको उत्तर दिन्छु भनेर आफ्नो प्रवचन दिइसकेपछि अन्तिममा चाहिँ को हुनुहुन्थ्यो भन्नुहोस् त, तपाईँले के सोध्नु भएको थियो?
पछि
बालकृष्ण समको कुनै चिज पढ्नु पर्यो भनेर भन्नुभएको हो। बालकृष्ण समले 37वटा नाटक लेखेका छन्, ती 37वटा नाटकमध्ये कुन नाटकको कति पेजको कविता सुन्न चाहनुहुन्छ भन्नुहोस्।
ल,
ती थिए हाम्रा पुर्खा, हाम्रा अग्रजहरू त्यति पढ्थे। हामी जस्तो सतै टाकटुक टाकटुक पारेर बोल्ने मान्छे होइन नि त। त्यस कारणले उनीहरूको व्यक्तित्व यदि उठेको छ र हामीभन्दा धेरै माथिल्लो बिम्ब बनेका छन् भने सानोतिनो साधनाले होइन, सानोतिनो प्रतिभाले होइन, मान्नुपर्छ।
अब जस्तो बालकृष्णको त पढाइको दृष्टिकोणले त्यत्रो त थिएन, त्यसको अतिरिक्त
होइन, उनी साइन्सका विद्यार्थी हुन् नि त, उनी साइन्सका विद्यार्थी हुन्, तर संस्कृत पढेका।
आफै साइन्सको विद्यार्थी भए।
अब दर्शनमै उनको हेर्नु न, तपाईँको नियमित आकस्मिकता लेखेनन्, पढ्नुभयो भने हल्लाइदिन्छ नि त अहिले पनि। त्यो बेलामा लेखेका हुन्, आज लेखेका भए आज धेरै सुविधा छ भन्ने कुरा हो। कुन कालखण्डमा लेखे भन्ने कुराको महत्त्व हुन्छ नि त।
अब त्यसो भने हामीले यत्रो तपाईँले पृष्ठभूमि भन्नुभयो, यतिको सराहना गर्नुभयो, यसको कन्टिन्युसनको स्थिति के छ त? कहाँ चुकिरहेछौँ हामी?
अनि यसो हो त, त्यति भन्दा भन्दै पनि फेरि म एउटा ठाउँमा तपाईँलाई आफ्नो कुरो राख्छु के उनीहरूले चाहिँ समाजलाई रूपान्तरण गर्नका निम्ति साँच्चै वैज्ञानिक चेतना प्रस्तुत गरे त भन्ने कुरामा फेरि रिजर्भेसन छन् मेरा। उनीहरूका कतिपय साहित्यले नेपाली समाजलाई अगाडि बढाउनलाई सहयोग गर्दैन, पछौटेपनलाई नै सहयोग गर्छ कतिपय कुराहरूले। अन्धविश्वासका कतिपय कुराहरू त छन् नि त त्यहाँ, होइन? सामान्य के अरे उत्पीडन वर्गमा उत्पीडितहरूलाई उत्पीडनै गरिराख्ने खालका चिजहरू पनि छन् नि त। सामन्तका विरुद्धमा त्यस्तो शक्तिशाली वैचारिक हतियारहरू प्रस्तुत गरेर उनीहरूले बदल्ने गरी त आएन नि त। बरु त्यो बेलामा त सिद्धिचरण श्रेष्ठ आए त्यो किसिमले। देवकोटाभन्दा, समभन्दा, लेखनाथभन्दा यो समाज बदल्ने कुरामा, चेतनाका कुरामा त सिद्धिचरण धेरै माथि छन्। त्यो बेलाको त त्यो चेतनाको हिसाबले म एक नम्बरमा सिद्धिचरणलाई राख्छु, गोपाल प्रसाद रिमाललाई राख्छु।
त्यसो भने कर्म र सिर्जनालाई कहाँ राखेर हेर्ने त? किनभने कर्म त सिद्धिचरणको अनुपयुक्त छ फेरि
होइन होइन, त्यो त अब त्यही हो चिन्तन र तपाईँले ल्याउनु भयो कुरो। कर्म र अनि तपाईँको सिर्जनामा जहाँ एकरूपता छ त्यहाँ सुनमा सुगन्ध छ, तर जहाँ एकरूपता छैन त्यहाँ चाहिँ अब रिसर्च गरेर भन्नुपर्ने हुन्छ।
सिर्जना
कतिपय व्यक्तिहरूको चरित्र हेर्नुभयो तपाईँले साहित्यकारको, उहाँहरूलाई भनेको होइन, म देख्छु नि हाम्रोमा त कस्तो देख्छु, हाम्रा राजनीतिक नेतालाई पनि त्यहाँ जोड्नुहोस्। चिन्तन र चरित्रमा उनीहरू कस्ता छन् भन्दा एउटा सानो जोक छ क्या, रमाइलो, एकदम रमाइलो कुरा छ।
आयो नि त विषय।
हाम्रा नेता र उनीहरूको चरित्र, हाम्रा कतिपय चाहिँ मह्यौँ भन्ने साहित्यकार उनीहरूको वास्तविक चरित्रको कुरा गर्नु पऱ्यो भने एउटा होटलमा खाना खान गएका चारजना तपाईँ हामी जस्तै साथीहरू बडा आदर्शवादी, खाइसकेपछि चाहिँ म तिर्छु म तिर्छु भनेर झगडा भयो, पहिले कसले तिर्ने होइन? अनि उनीहरूले म तिर्छु भनेर झगडा गरेपछि चाहिँ होटलवालाले तपाईँहरू यसो गर्नु न, मलाई त पैसा भए पुग्छ, तपाईँहरू साह्रै आदर्शवादी सबै त्यागी हुनु रहेछ, भइगयो नि त तपाईँहरूलाई चाहिँ म सिटी बजाउँछु, यहाँबाट कुदेर बाहिर होटल घुमेर आउनु, जो छिटो आउनुहुन्छ उहाँले तिर्नुहोस् भनेर सिटी बजाएको, तिनीहरू कुदेर गए।
पुग्छ। आउनु तिर्नु।
ऊ अहिलेसम्म पर्खिराखेको छ कहिले चाहिँ मेरो पैसा तिर्न आउँछन्। कुरो बुझ्नु भएन? चिन्तन चाहिँ त्यस्तो त्यागी भए पनि यथार्थ त तिर्नु नपरे हुन्थ्यो भनेर भाग्दा रहेछ नि त। हाम्रा नेताहरू उनीहरूको आदर्शमा चाहिँ पैसा म तिर्छु म तिर्छु, तर चरित्र त तिर्नु नपरे हुन्थ्यो भनेर भाग्या देखियो नि त। धेरै साहित्यकारमा त्यस्तो पनि छ नि त। त्यही भएर मैले जहिले पनि भन्छु, स्वाभिमानका कविता लेख्ने कविले स्वाभिमानको जीवन बाँच्नुपर्छ, आदर्शको कविता लेख्ने कविले आदर्शको जीवन बाँच्नुपर्छ, देशभक्तिको कविता लेख्ने कविले देशभक्तिको जीवन बाँच्नुपर्छ, अनि राष्ट्रियताको कविता लेख्ने कविले राष्ट्रियता बाँच्नुपर्छ। नत्र भने त के अर्थ रह्यो? तपाईँले भनेको कुरो ठिक हो के
किनभने क्रान्तिको कुरा गर्ने सर्वहाराको नेताले सर्वहाराको जीवन अपनाउनु पर्ने कि नपर्ने?
छैन। कुनै बेला उनीहरू सर्वहाराको जीवन बाँचे पनि, कुनै बेला बाँचे, तर अहिले बदलिए। त्यही भएर त चिन्तन त बदलिरहन्छ नि। मान्छेको परिस्थितिले मान्छेको मनमा प्रभाव पार्छ, मान्छेको मनमा परेको प्रभावका आधारमा मान्छेका मनोरचनाहरू तयार हुन्छन्, मनोरचना तयार भएको आधारमा उसको चिन्तन रूपान्तरित हुन्छ, चिन्तन रूपान्तरित भएको आधारमा उसले बाहिरी गतिविधिहरू गर्छ। हिजो परिस्थिति क्रान्तिकारी थियो, उनीहरू पनि क्रान्तिमा होमिएका थिए, आदर्शवान थिए, त्याग गरे, पिटाई खाए, जेल नेल भोगे, परिवार गुमाए, सबै गरे, साँच्चै क्रान्तिकारी थिए, गर्ने भनेर आएका हुन्। तर अहिले के भयो भन्दा अवसरहरू पाए, मौका मिल्यो, जिब्रोले स्वाद भेट्यो, शरीरले न्यानो भेट्यो, समाजमा प्रतिष्ठा नमस्ते भेट्यो, पद भेट्यो, अनि माथि गएपछि उसलाई यसो हेऱ्यो, जता गयो पनि मलाई नमस्ते गर्छन्, यी त म धेरै ठुलो रहेछु क्या, यी त सबै किरा फटेङ्ग्रा हुन् जस्तो लागेर, अनि त्यो म बिना यिनीहरूको जिन्दगी नै छैन भनेर जनतालाई किरा फटेङ्ग्रा माने, भेडा माने। अनि त्यसपछि उनीहरूको सबै चरित्र पनि बदलियो, चिन्तन बदलियो, जीवनशैली बदलियो र आजको हालत यस्तो छ।
उनीहरू भेडा भए यही नै भयो।
त्यही त
किनभने यो तहका मान्छे सत्तामा छन्,
छन् बदलिए नि।
यी तहका मानिसहरू चाहिँ
अब कुमालकोटी भन्ने सुन्नुभएको छ क्यारे, एउटा किरा हुन्छ होइन, त्यो त्यसको भित्र कुनै किरो त्यसको गुणभित्र पस्यो भने कुमालकोटीले त्यसलाई के गर्छ, केही समय चाहिँ कराउँदै कराउँदै आफू जस्तै बनाउँछ भन्ने चलन छ होइन। यिनीहरू चाहिँ दुनियाँ बदल्न हिँडेका भोगविलासमा पुँजीवादको भित्र पसिसकेपछि उता रूपान्तरित भए कि
जस्तो अब तपाईँले राजनीतिमा पनि अनुभव समेट्नु बटुल्नु भएको छ, धेरै नेताहरूलाई सङ्गत गर्नुभएको छ, नजिकबाट चिन्नु पनि हुन्छ। यी मान्छे किन यस्ता हुन पुगे भन्ने ठान्नुहुन्छ?
होइन, बदलिए। यिनीहरूभित्र चाहिँ धैर्य रहेन। तपाईँ हेर्नु न, त्यो तपाईँले जहिले पनि आफ्नो आफ्नो कुरा भन्ने बेला पनि बोल्नुहुन्छ होइन, मञ्चहरूमा पनि अन्तर्वार्तामा ती कुरा आइरहेको छ राजनीतिकलाई बोलाउँदाखेरि। मलाई के लाग्छ भन्दाखेरि नेपालमा अहिले जुन अवस्था आयो, यी नेताहरूले गर्न नसकेका चारवटा काम कुराले गर्दा यस्तो भएको छ। पहिलो सुशासनका कुरा गरिरहनु भएको छ। सुशासन भनेको कस्तो भन्दाखेरि त्यो एउटै मात्रै उदाहरण हेर्नु न, मालपोत कार्यालयहरूमा जाने मान्छेले त्यो आफ्नो आफ्नो जमिन प्राप्त गर्नका निम्ति अलिकति लेखनदासलाई काम गराए बापत 5, 7, 8 हजार तिरिराखेको छ। यिनीहरू त्यहाँ पुगिसकेपछि कम्तीमा आफ्ना मान्छे राखेर तलब दिएर 500मा गरिदिनु, सबै काम सकेर मात्रै पठाइदिनु भन्ने हो भनेदेखि मान्छेले सुशासन पाउँदैन थियो।
स्वत।
अब त्यो यत्रो ठुलो हल छ त्यहाँ, म कहिले कुराकानी गर्छु कि उनीहरूसँग बस्दा गर्दैनन्। कतिवटा प्रक्रिया छ त त्यो जमिन पास गर्ने भन्दाखेरि यहाँबाट पस 1 2 3 4 8 वटा 9वटा कोठामा उताबाट निस्क्यो भने त सकियो त। माथि तल उता यता पारेको छ घुस खानलाई, कमिसन खानलाई होइन। त्यो यस्तो भयो, सुशासन नहुनाले मान्छेहरू फ्रस्ट्रेट भए। एक भ्रष्टाचार, अर्को भन्नै परेन। तपाईँ म कर तिर्छु बाबा भनेर जानुहुन्छ, कर तिर्न पनि तपाईँले घुस खुवाउनुपर्छ। एक दिन तपाईँले आफ्नो छोरालाई पठाउनु भयो नयाँ पुस्तालाई, ल त्यहाँ गएर यो काम गरेर आइज भन्यो भने भोलिपल्ट म देशमा बस्दिनँ भन्छ होइन। त्यस्तो करप्सन। अर्को कार्यकर्तालाई के गरे यिनीहरूले, कति ख्याल गर्नुभएको छ, कि भिखारी बनाए कि लुटेरा बनाए, मागेर खाने। ल सशस्त्र जनयुद्धकै पछाडिको कुरा गर्नु न तपाईँले, 20 वर्ष भएन, 22 वर्ष भइसक्यो। 22 वर्षमा पनि आज पनि चन्दा त्यो ठेली बोकेर पैसा माग्दै हिँडिहाल्ने। ए बाबा काम गरेन, भिख माग्दै हिँड्ने हो, अनि दिएन, नदिने नदिने भए त्यो खोजिदिउँ, कसले पैसा कमाएछ भन्दै हेर्छन्। त्यहाँबाट स्कुलले पैसा कमाएछ, स्कुलसँग पुग्छन्, उद्योग धन्दा गरेको छ त्यहाँ पुग्छन्, कसैले बाटोमा निर्माण गर्नु पुग्यो ठेकेदार कहाँ पुग्छन्। दिएन भनेदेखि तँलाई भन्छन् कि लुटेरा कार्यकर्ता बनाए यिनीहरूले, कि भिख मगन्ते कार्यकर्ता बनाए। उद्योग गर्ने, सृजना गर्ने, कर्म गर्ने, उत्पादन गर्ने सिपालु कार्यकर्ता जम्मा गरे त गरेनन् भने यहाँ एउटा बिगारे, अर्को काम यसरी यिनीहरूले यहाँ सके होइन। अर्को बेरोजगारी, योग्य छ, तपाईँ मेरो कुरा गर्नुहुन्छ, मेरै कुरा गर्छु म। मैले 49 सालमा टप गरेको हो, म युनिभर्सिटी टपर हुँ होइन। म युनिभर्सिटी टपर गरेका मान्छेलाई यिनीहरूले पार्ट टाइम पनि जागिर दिएनन्। सिफारिस चाहिन्छ भने म 4-5 वर्षसम्म चाहिँ धाएँ। थर्ड डिभिजन गरेका मान्छेहरूलाई यिनीहरूले त्यहाँ लगेर करारमा राखिदिए, सेकेन्ड डिभिजनलाई लगेर करार राखिदिए।
किर्तिपुर राख्यो।
मैले अन्तिम बेलासम्म के गरेँ भन्दा म सिफारिसमा खाँदै खान्न, बरु जागिर खान्न, म त योग्य हुँ। यो देशले, यो देशको सबभन्दा ठुलो युनिभर्सिटी, त यो देशको सर्वश्रेष्ठ फर्स्टमा पनि फर्स्ट भनेर गोल्ड मेडल दिएको विद्यार्थी हुँ म।
भनिसक्यो मान्छे
मलाई त मेरो योग्यताले दिनुपर्छ भनेर म चाहिँ 54 सालसम्म थाहै नै छैन, लहरेर खाएपछि मैले भने बेरोजगारीको हालत त्यस्तो छ। निर्माण गर्दैनन्, राम्रो बाटो बनाउनु पर्यो, अब यति चाहियो, सुरु भइसक्यो भनेपछि कसरी बन्छ त? यिनीहरूले नेतृत्व गर्न सकेनन्, यिनीहरूले त्याग गरे, बलिदान गरे, दुःख पनि पाए, परिवार पनि गुमाए, गरेसम्म जति गरे त्यसका निम्ति यिनीहरू धन्यवादका पात्र छन्।
छन्।
तर नेतृत्व लिइसकेपछि जति त्याग बलिदान गर्नु पर्थ्यो, म कहिले कहिले भन्छु कि यो माओवादीका नेताहरूलाई पनि कहिलेकाहीँ 5 लाख मान्छे उतारे भन्नुहुन्थ्यो, चेन हातमा हात राखेर यो पुरै रिङ रोड घेरेको याद छ नि तपाईँलाई, तपाईँ हुनुहुन्छ।
छ, मै त्यसैमा छु त आफै नै। त्यो मानव अधिकार आयोगमा म त्यतिखेर
ती 5 लाखलाई अब 5 वर्ष लोभ नगर, हिजो तिमीहरूले चनाको भरमा गोली बन्दुक बोकेर हिँड्यौ, त्यत्रो पानी खाएर तिमीहरू लड्यौ, विश्वको शक्तिशाली सेनासँग त्यत्रो युद्ध गर्यौ, त्यत्रो त्याग गर्यौ, परिवार गुमायो। अब 5 वर्ष लोभ नगर, केहीको लोभ नगर, देश निर्माण गर भनेर राष्ट्र निर्माण सेना मात्रै बनाइदिएको भए तिनीहरूलाई आज देश कहाँ पुग्थ्यो? त्यति पनि भिजन नभएका नेताहरू परे क्या, के गर्नुहुन्छ?
होइन, मेरो प्रश्न चाहिँ यस्ता यिनीहरू किन छन् भन्ने थियो।
यस्ता किन छन्? त्यो त त्यही हो नि, फोहोरमा हात हाले आफू फोहोरी भए। दुई प्रकारको मान्छे हुन्छ,
यिनीहरू फोहोरी थिए कि फोहोरी भए भनेको नि, थिएनन् यिनीहरू।
भए फोहोरी थिएनन्। म तपाईँलाई दुईवटा कुरा भन्छु, सामान्य मान्छे र विशिष्ट मान्छे। हामी सामान्य मान्छेले त्यो फोहोरमा हात हाल्यौँ भने फोहोर हाम्रो हातमा टाँसिन्छ, हामी फोहोर हुन्छ, हो हुन्छ होइन? हुन्छ। एउटा सूर्यको किरण हुन्छ, यहाँ तल फोहोर छ दिशा, त्यो सूर्यको किरण आउँछ, त्यहाँ ठोकिन्छ, त्यो फोहोरले सूर्यको किरणलाई फोहोर बनाउँदैन, उल्टै त्यसले सुकाउँछ र त्यसको दुर्गन्ध हटाउँछ र वातावरणलाई राम्रो गर्छ।
केही फरक पर्दैन उसलाई, आउँछ ठोकिन्छ।
हाम्रो नेतृत्व सूर्यको किरण हुन सकेन, त्यही हो कुरो। सूर्यको किरण हुन सकेको भए यो देश चाहिँ धेरै राम्रो भइसक्थ्यो। हामी कम्तीमा 14-15 देश त हामी पनि घुमेका छौँ नि, हामीभन्दा धेरै हाम्रा नेताहरू घुमेका छन्। त्यहाँको विकास यिनीहरूले देखेको छैन, त्यहाँका बाटा देखेका छैनन्, त्यहाँको बजार व्यवस्थापन देखेका छैनन्, त्यहाँको सहरीकरण देखेका छैनन्, त्यहाँको ग्राम निर्माण देखेका छैनन्, हामीले भन्दा बढी देखेका छ नि। तर त्यस्तो भयो भने त भोलि राजनीति गर्न पाइन्न कि भन्ठानेर जनतालाई गरिबै बनाइराख्ने, क्रान्तिका नारा दिइ नै रहने, मान्छेलाई मूर्ख बनाइराख्ने, अनि चुनावमा जितिरहने, सत्ता लिइरहने।
मतलब अझै पनि मेरो प्रश्न चाहिँ यी मान्छे यस्ता किन भइरह्यो भनेको नि, कि यिनीहरू डिसअनेस्ट हुन्, मूर्ख हुन्, बेइमान हुन्, के हुन् यिनीहरू?
होइन यिनीहरू यस्ता के भयो किन भयो भन्दाखेरि म नाम त लिन्न, यिनीहरू यस्ता किन भयो भन्दा यिनीहरूलाई प्रशासनले खाइदियो, कर्मचारी तन्त्रले खाइदियो, जानेनन्।
किन ती कर्मचारी चाहिँ त्यस्ता किन भयो त फेरि? ती पनि त नेपाली हुन्
त्यो त आजबाट बनेका होइन नि त, पञ्चायतकालदेखि बन्दै आएका हुन् नि त।
होइन? पञ्चायत हालको कुरा गर्नुभयो तपाईँले, अघि टपरको कुरा गर्नुभयो, म पनि टपर मध्येमा हुँ। त्यति बेलाको नियम के थियो भने टपरलाई चाहिँ किर्तिपुरमा ल्याउने भन्ने कुरा ग्यारेन्टी थियो, त्यो अन्तर्गत म आएको थिएँ त्यहाँ।
थियो, पहिले थियो।
तपाईँलाई किन यसरी वञ्चित गरे त यिनीहरूले?
म त लोकतन्त्र आएपछि आएँ नि त, स्याल झन्बाट।
खोइ त लोकतन्त्र, त्यस्तो लोकतन्त्र भनेको त अयोग्य तन्त्र हो।
त्यसपछि चाहिँ कार्यकर्ता तन्त्रमा गयो नि त, मैले भनेँ नि त अघि, कार्यकर्ता तन्त्रमा गयो नि, नातावादमा गयो, कृपावादमा गयो होइन यिनीहरू। र यिनीहरूको के भयो भन्दा यिनीहरूले कर्मचारी तन्त्रलाई चाहिँ सुधार्नेतिर यिनीहरूको ध्यान पुगेन। कर्मचारी तन्त्र सुधार्ने परे भए यिनीहरू फस्दैन थिए। मलाई एउटा नाम म लिन्न, गोर्खापत्रको एउटा चाहिँ विशिष्ट माथि पुग्नुभएको एउटा एमडी हुनुहुन्थ्यो, कुनै बेला बित्नुभयो, उहाँले मलाई भन्नुहुन्थ्यो कि के न गर्छु भनेर गएँ, गम्भीर थिएँ, विद्वान थिएँ भन्थे सबैले, खुब सम्मान गरे मलाई, खुब गरे, नजिक भए, हुँदाहुँदै साथी भएँ म पनि, साथी हुँदाहुँदै खाना पनि अलिअलि खाइयो पनि, खाने खाना के के कुरा बोलिन्थ्यो होला, बोलियो, रेकर्ड गरेर रहेछ गेवाली सर।
गएँ, थिएँ,
त्यसपछि केही समयपछि त मेरो यो काम गरिदिनु पऱ्यो आउनु त भन आउनु थालेँ। मैले यो त सम्भव छैन गर्ने हुन्न काम, म जनताको प्रतिनिधि भन्दा देखाइदिउँ भने भिडियो यसो गराइ गराइकन कतिलाई त पत्रु बनाइसकेका छन् नेपालमा, जम्मैको कसरी कसरी भिडियो बनाएर राख्या जस्तो लाग्छ कि मलाई।
बुझेँ कि एउटा कुरा तपाईँले अझै पनि भन्नै पर्छ मलाई। जस्तो अघि हामीले सिद्धिचरणको कुरा गऱ्यौँ होइन, कर्म र सिर्जना म्याच गर्दैन। मोदनाथ प्रसिद्धको पनि हामीले मानव महाकाव्यलाई सन्दर्भमा ल्यायौँ।
ए त्यसको उत्तर म भन्छु, सम्झौताको रूपान्तरण भयो नि त अहिलेसम्म। अलि जति पनि परिवर्तन भयो ती सबै सम्झौताको भयो नि त। विजय प्राप्त गरेर नयाँ सत्ता सञ्चालन गर्न पाएको भए त्यो हुन्थ्यो।
त्यसो भने हामी उत्तर कोरिया भएको भए सफल हुन्थ्यौँ त, त्यही हो कुरो।
सम्पूर्ण रूपमा उत्तर कोरियालाई समर्थन गर्न त मिल्दैन, तर धेरै कुरा मलाई मिल्छ। एक चरण हेर्नु, एक चरण त दुःख पाउनुपर्छ नेपालीले, अझै पनि दुःख पाएको छैन है नेपालीले। एक चरण चाहिँ डरलाग्दो किसिमले दुःख पाउनुपर्छ र पुरै आफै यो सम्झौतामा चाहिँ रूपान्तरण हुनु हुँदैन क्या। सम्झौताहीन अवस्थामा विजय प्राप्त गरेर त्यो विजय प्राप्त गरेको मान्छेले निर्ममतापूर्वक यो देशलाई बनाउने हो भन्ने किसिमले सत्ता केही समय चाहिँ लागू गर्नुपर्छ। जनतालाई र देशलाई माया गर्ने तानाशाह आवश्यक छ। मलाई अब कति गाली खान्छु थाहा छैन, अब मलाई आफूलाई क्रान्तिकारी भन्छस्, प्रगतिवादी भन्छस्, मार्क्सवादी भन्छस्, तानाशाह चाहिन्छ भनिस् भन्ला मलाई सबैले। नेपाललाई जनता र देशलाई भित्रैदेखि माया गर्ने एउटा यस्तो तानाशाह कम्तीमा 5 देखि 10 वर्षलाई चाहिएको छ।
जस्तो तानाशाहमा त देङ सियापिङको कुरा भयो, लुकानुको कुरा भयो, महाथिरको कुरा भयो, सबै तानै त थिए, उनीहरूले देश बनाए।
आफ्नो चरण त बनायो नि त केही समय, अब पछि गाली खाए पनि बनायो नि त, बनायो कि बनाएन त?
पाक्चुङीको कुरा थियो कोरियाको, उनीहरूले बनाएको देशमा गाली गर्दै गर्नु त देश त बनिएको हो नि, हामी जस्तो अस्तित्वमा लड्ने कुरा त हुन्थ्यो।
बन्यो हो। त म अहिले पनि भन्छु, दोहोऱ्याएर भन्छु, यो देशलाई कम्तीमा पनि 10 वर्षका निम्ति देशलाई र जनतालाई, दुईटा देश र जनतालाई असाध्यै बढी माया गर्ने अनि निर्मम कानुनको सन्दर्भमा निर्मम व्यवस्थामा निर्मम, जनतालाई अहित नहुने गरी, देशलाई अहित नहुने गरी, अरू बदमासलाई निर्मम हुने गरी चाहिँ काम गर्ने तानाशाहको आवश्यकता छ। मलाई कहिले कहिले मानव अधिकारवादीहरूले गाली गर्छन्, म उनीहरूलाई के भन्छु भन्दाखेरि मान्छेलाई पो मानव अधिकार हो त नि, चोरलाई मानव अधिकार हो भनेर। लुटालाई, फटालाई, हत्यारालाई के को मानव अधिकार? मान्छेलाई मानव अधिकार हुनुपर्छ
त्यो पक्का हो।
होइन? जो मान्छे नै छैन, रूपमा मात्रै मान्छे छ, जो पुरै पशु जस्तो छ, पुरै हिंसक छ, पशुभन्दा पनि खतम छ, त्यस्तोलाई के को मानव अधिकार? यो नेपालमा हेर्नुहोस्, नेपालमा कम्तीमा 10 लाख मान्छे बदमासलाई तयार पार्ने गरी श्रम शिविरको व्यवस्था हुनुपर्छ। बदमासी गर्ने जतिलाई चाहिँ ल दुनियाँ गर्ने, ल नै काम गराउने, निर्माण गर्ने, उसको खातामा आउनु पर्ने उसको श्रमको पैसा उसको बैंकमा हालिदिने, बसेर खानिदिने होइन, काम गराउनुपर्छ।
हर्क साम्पाङको जस्तो श्रम शिविर कि अर्कै खालको?
अब हर्क साम्पाङ चिन्न बाँकी छ, भर्खर आएका छन्, उनको दर्शन बुझ्न बाँकी छ, भावनामा छन् होइन, समय लाग्छ, उनलाई परीक्षण गर्ने समय आउनुपर्छ। बालेनका कुरा, हर्क साम्पाङका कुरा, तपाईँको रविका कुरा, यी सबै परीक्षणकालका व्यक्तिहरू हुन्। यिनीहरूमाथि अहिले हामीले चाहिँ ढुक्क हुन सक्दैनौँ।
कस्तो विडम्बना छ है, तिनीहरू आदर्श जस्तो उक्लिराखेका छन् घोडा,
यो त अब तपाईँ सामाजिक सञ्जालले त्यस्तो गराइदियो नि त, हेर्नु न शब्दहरू, सामाजिक सञ्जालमा लेखिने शब्दहरूको स्तर हेर्नु न। हामी त अलिअलि सभ्यताबाट जङ्गलतिर पो फर्किसक्यौँ त भाषामा त, होइन? हामीले उपयोग गर्ने भाषा, त्यहाँ लेखिएका शब्दहरू, अङ्गहरू, हामी त जङ्गली पो हुँदै गइरहेका छौँ हाम्रो सभ्यतामा त।
देखाउने अङ्ग।
विकास भएर के गर्नुहुन्छ?
यसले त समाज रूपान्तरित भएन भन्ने नै देखिन्छ।
कहाँ भयो, कहाँ भयो, कहाँ भयो रूपान्तरित?
मेरो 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 विषयलाई अलिक न्याय गरिदिनु नि, के हो यस्तो, यो के भयो यस्तो?
केहीमा पनि रूपान्तरित छैन, केमा छ? अर्कालाई गाली गरेर चाहिँ तृप्ति लिने मान्छे बौद्धिक हुन्छ? गाली गर्नलाई पनि तपाईँसँग शब्दहरू हुनु पर्यो नि, त्यही कुरो पनि त तपाईँले अलिक सभ्य शब्दमा भन्न सक्नुहुन्छ नि। हामी त त्यताबाट हाम्रो मुखमा त चोर, हाम्रो मुखमा त के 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 भन्नै नसकिने, सुन्नै नसकिने शब्दहरू। मान्छे मर्छ, मरेकोमा ताली बजाउँछ, कहाँ छ मानवता? एउटा तपाईँको चाहिँ हत्या गरेकै मान्छेलाई पनि न्याय गरेर न्यायालयमा लगेर जेलमा हालिन्छ, अनि त्यो इच्छा सोधिन्छ, एउटा प्रक्रिया हुन्छ नि त। हामी त त्योभन्दा पनि तल गइसक्यौँ।
होइन, योचोटि म दिल्लीमा गएको थिएँ, झलनाथ खनालजीको दुलही बिरामी भन्ने तपाईँलाई पनि थाहा छ, फिजिक्सको प्राध्यापक, मेरो मनमा ठुलो श्रद्धा थियो र मेहनत गरेर जसोलामा उहाँ एउटा फ्ल्याट लिएर बस्नु भएको छ, भेट्न गएँ।
हेर्नु त,
त्यसपछि मैले एउटा तस्बिर पोस्ट गरेँ फेसबुकमा, डाक्टर साहब तपाईँले जति चाकरी गरे पनि परिणाम आउँदैन भन्थ्यो एउटा लटुवाले।
भनिदियो भनिदियो।
छक्क पऱ्यो म त, बिरामी पनि हेर्न जानु भएन। अब
त्यही त हाम्रो चेतना धेरै। अहिलेको नयाँ पुस्ता चाहिँ अरू धेरै कुरामा राम्रो छ, जागृत छ, उसँग धैर्य छैन। नयाँ पुस्ता, जेनजी पुस्ताले सबभन्दा बढी कमाउनु पर्ने अब त्यो सुशासनको माग जायज छ, भ्रष्टाचारको विरुद्धको चेतना जायज छ, बेइमानी गर्नेहरूलाई पाखा लाउनुपर्छ भन्ने कुरो जायज छ। सबै जायज हुँदाहुँदै पनि उसँग हुँदै नभएको अभाव चाहिँ एउटा धैर्य हो। एकै दिनमा एकै रातमा बन्छ र? म सोध्दैछु संविधान चाहिँ फेर्ने कि नफेर्ने, यस्ता हलुका कुरा
त मेरो संविधान संशोधन गर्ने भने संसद पुनर्स्थापना पो भन्न थाल्यो त साथीहरू त।
होइन। अब मतलब जससँग दर्शन छैन, जससँग देशलाई कसरी लैजाने प्रक्रिया चाहियो नि त। आज जन्मेर आजै तपाईँमा जुङ्गा आउँछ नि त, 14-15 वर्ष लाग्ला नि जुङ्गा आउनुलाई त, एउटा प्रोसेस चाहिएला, प्रक्रिया चाहिएला, विकासका क्रमहरू होलान्।
अनि व्रतबन्ध गर्नु पर्ला, विवाह गर्नु पर्ला होलान्।
त्यसो भएको हुनाले अहिलेको पुस्तामा धैर्यको अभाव छ।
यहाँले तपाईँसँग कुरा गर्दा मलाई बौद्धिकताको आभास भयो, त्यही कुरा नै वास्तवमा म तपाईँसँग अन्तर्संवाद गर्न चाहन्थेँ। राजनीतिका कुराहरू, दाहिने देब्रे कुराहरू त खुब गरियो जिन्दगीमा, बौद्धिकताको एउटा छनक र भनक पनि दिन सकियो भने त्यो एउटा राम्रो सन्देश होला भनेर मैले तपाईँलाई निम्ता दिएको थिएँ। तपाईँलाई हेक्कै भएन होला, एक घन्टा हामीले व्यतीत गरिसक्यौँ।
यदि छिटो गइसक्यो।
मेरो कार्यक्रममा आइदिनु भयो, भविष्यमा पनि कुरा हामी गर्ने नै छौँ।
तपाईँलाई एक वर्ष अगाडि नै पुरानो टिभीमा हुँदाखेरि मैले तपाईँलाई बोलाउनु खोजेको थिएँ, तपाईँ बाहिर हुनुहुन्थ्यो। त्यो कार्यक्रमको अनुभवले मलाई यहाँ ल्यायो। त्यो कार्यक्रममा म राम्रो तरिकाले दायित्व निर्वाह गरिरहेको छु भन्ने मलाई लाग्थ्यो।
त्यो।
यो त भएन उनले भनेपछि किन हामी राम्रो काम गर्दा पनि क्रेडिट पाउँदैनौँ भन्ने प्रश्नले मलाई रूपान्तरणमा ल्याएको र यो कार्यक्रम मैले परिकल्पना गरेको थिएँ।
र म अन्तिममा एउटा वाक्य भन्न चाहन्छु। मेरो सबै राजनीतिक कर्मीहरूसँग, नेतृत्वसँग, खास गरी दलीय सबै क्षेत्रका नेतृत्व, राजनीति मात्रै होइन, समाजमा, मानव अधिकारमा, विकासहरूमा, शिक्षामा, सबै क्षेत्रका नेतृत्वसँग मेरो अनुरोध के छ भन्दा, हामीहरू सफलता सफलता भनेर हिँडेका छौँ, त्यसमा सार्थकता जोडिदिनुहोस्।
सार्थक सफलता
सफल भएर पुग्दो रहेनछ, सार्थकता चाहिँदो रहेछ।
छ।
क्रान्तिहरू सफल भए तर सार्थक भएनन्। शिक्षामा चाहिँ हामीले पदहरू प्राप्त गरेर सफल भयौँ, सार्थक भएनौँ। मन्त्री प्रधानमन्त्री बन्न सफल भयौँ तर सार्थक हुन सकेनौँ। यदि समाजलाई हामीले चाहे जस्तो नयाँ दिशामा लग्ने हो भने हामीले सफलताका साथसाथमा सार्थकताको दर्शनलाई व्यावहारिक रूपमा समेत प्रयोग गरेर लिएर जानुपर्ने हुन्छ। र आज मलाई बोलाउनु भयो, यो अवसर दिनुभयो कुरा राख्ने, त्यसका निम्ति तपाईँप्रति र यस टेलिभिजनप्रति पनि धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्दछु।
फेरि अर्को हप्ता हामीहरू भेटिने नै छौँ। सिङ्गो टिमसहित मलाई बिदा दिनुहोस्। रूपान्तरण कार्यक्रम र माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।